दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका छन्। मन्त्री परिषद नै बैठक नै स्थगित भएको छ। यसबारे विशेष खबर छ। सरकारले लामो समयसम्म प्राण धान्ला भन्ने नदेखिएको नारायण काजी श्रेष्ठले के भने त यसबारे विशेष रिपोर्ट छ। भारतले विद्युत नदिए 10 घण्टा लोड सेडिङ हुने इप्पन अध्यक्ष कार्कीले बताएपछि देशमा निकै ठुलो हैलाखैला मचिएको छ। अख्तियार ऐन संशोधन गर्न बनेको विधेयकमा प्रधानमन्त्री ओलीले किन हस्तक्षेप गरे त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यसैबीच साङ्लोले बाँधेको रेशमको खुट्टा बाँधेको फोटो हाल्दै रञ्जिताले हामीलाई विभेद भएको रहेछ भनिन्। आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सुतिरहेको फोटो यति बेला भाइरल भएपछि कस कसले के के भने, कहाँ कहाँ के के हुँदैछ, कसलाई कारबाही गरिँदैछ, यसबारे पनि विशेष रिपोर्ट छ। हिरासतमा सुतेका रविको तस्बिर सार्वजनिक हुनुमा प्रहरीकै लापरवाही हो या के, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलको नेकपा माओवादी केन्द्रले राजीनामा माग गरेको छ भने माओवादीले दर्शक महानुभावहरू यति बेला निकै ठुलो हङ्गामा मचाएको छ। यसै बीच के ओली सरकार ढल्दैछ त यसबारे पनि विशेष खबर छ। दर्शक महानुभावहरू, अन्ततः कुलमान घिसिङलाई ओली सरकारले हटाउने तीव्र तयारी गरेपछि उनका समर्थकहरू निकै आक्रोशित बनेका छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या हुँदा मन्त्री परिषदको बैठक स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएपछि बिहिबार दिउँसो 4 बजे बस्ने भनिएको मन्त्रिपरिषद बैठक अन्तिम समयमा स्थगित भएको छ। ओलीका सचिवालय स्रोतका अनुसार बैठक बस्न सक्ने गरी प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सामान्य हुन नसकेपछि अन्तिम समयमा मन्त्रिपरिषद बैठक स्थगित भएको जानकारी प्राप्त भएको छ। यसैबीच प्रधानमन्त्री ज्यू बिहान त्रिवी शिक्षण अस्पताल पुगेर इन्डोस्कोपी गराउनु भएको थियो। त्यसैले केही थकित र कमजोर बनाउने रहेछ प्रधानमन्त्री ओलीका प्रेस संयोजक रामशरण बजगाईले भनेका छन्। यसैबीच त्यसैले आजको मन्त्रिपरिषद बैठक बस्ने नसक्ने भएको उनले बताएका छन्। यसैबीच स्वास्थ्य अवस्था सामान्य नभएपछि धेरै जटिलता नभएको भन्ने उनले बताएका छन्। इन्डोस्कोपीको थकान मात्रै हो, जटिलता छैन उनले भने। बिहिबारको मन्त्रिपरिषदको बैठक स्थगित भए पनि अर्को मिति भने तय नगरिएको जानकारी प्राप्त भएको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन इन्डोस्कोपी गरियो भन्ने खुलाइएको छैन। दर्शक महानुभावहरू, यसैबीच यता ओली सरकार ढल्ने चर्चा सुरु भएको छ। सरकारले लामो समयसम्म प्राण ढाल्ला भन्ने देखिँदैन भन्दै पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले बुधबार एक कार्यक्रममा अन्तर्वार्ता दिँदै उनकै दलबाट सुरु भएको राजनीतिको कोर्स परिवर्तनको बहसमा केन्द्रित छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड फेरि सत्ता परिवर्तनको संकेत बुझिने भाषामा कोर्स परिवर्तन भन्न थालेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादीले सत्ताबाट बाहिरिएको 6 महिना नपुग्दै कस्तो खालको कोर्स बदल्ने कुरा यो पनि प्रश्न उठिरहेको छ। यसैबीच सरकारले लामो समयसम्म पनि प्राण ढाल्ला भन्ने नदेखिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बिहिबारको मन्त्रिपरिषदले हटाउने तयारी गरे तापनि प्रधानमन्त्री केपी शर्मा ओली एक्कासी बिरामी परेका छन्। आजको मन्त्रिपरिषदले हटाउने तयारी गरेको थियो। कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउन अनेकौं तिक्रम गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले ऊर्जा विज्ञ बनाएर उनलाई अन्यत्र सरुवा गर्न लागेका हुन्। देश सञ्चारलाई स्रोतले दिएको जानकारी अनुसार कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर कुनै निकायको विज्ञको रूपमा पदस्थापना गरिनेछ र त्यहाँ केपी शर्मा ओलीको चाहना अनुकूल व्यक्तिलाई मन्त्री परिषदले नियुक्त गर्ने बताइएको छ। गत असार अन्तिममा सत्तारोहण गरेका केपी शर्मा ओली कुलमान घिसिङलाई हटाउन एक सूत्रीय एजेन्डा बोकेर हिँडिरहेका छन्। तर विद्युत प्राधिकरणका भ्रष्टाचार भएको भन्दै छानबिनका लागि आयोग नै गठन गरे तापनि नियुक्त पूर्व न्यायाधीशले काम गर्न अस्वीकार गरेपछि केपी शर्मा ओली विफल भएका थिए। कुलमान घिसिङलाई निरुत्साहित गर्न सरकारले पटक पटक स्पष्टीकरण सोध्दै आएको छ। यसअघि 2078 साउन 25 गते तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई ऊर्जा आयोगको विज्ञ बनाएर प्राधिकरणबाट विदा गरेको थियो। रिक्त पदमा कुलमान घिसिङ दोस्रो कार्यकालका लागि निर्देशकमा नियुक्त भएका थिए। सम्भवतः प्रधानमन्त्री ओलीले यही तरिका अपनाएर कुलमान घिसिङलाई आजको मन्त्रिपरिषद बैठकबाट धपाउन तयारी गरेका थिए, तर उनी आफै बिरामी परेका छन्। दर्शकबिन, यता भने साङ्लोले रेशम लाल चौधरीको खुट्टा बाँधेको फोटो हाल्दै रञ्जिताले हामीलाई विभेद भएको रहेछ भनेर बताएकी छन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता सुरेशले आफ्ना श्रीमान रेशम चौधरी जेलमा भएका बेलामा साङ्लोले खुट्टा बाँधेको फोटो सामाजिक सञ्जालमा राखेर स्ट्याटस लेखेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा सुतेको फोटो भाइरल भएपछि उनले रेशम चौधरीको फोटो सामाजिक सञ्जालमा आफूहरूमाथि विभेद भएको गुनासो गरेकी छन्। उनले सार्वजनिक गरेको फोटोमा उनका श्रीमान रेशम हस्पिटलको बेडमा साङ्लोले खुट्टा बाँधेको अवस्थामा देखिएका छन्। रञ्जिताले आफ्ना श्रीमान पनि त्यो बेला सांसद नै भएको बताउँदै उनले लेख्छिन्, हाम्रो नागरिक उन्मुक्ति पार्टीको जन्मदाता त्यस समयमा उहाँ पनि जननिर्वाचित सांसद नै हुनुहुन्थ्यो। उनले लेखेछिन्, अहिले त धेरै सुख सुविधा हुने रहेछ। कारागारमा पूर्व गृहमन्त्री माननीय रवि लामिछानेज्यूको फोटो भाइरल भएको अवस्थामा हामी माथि चाहिँ विभेद भएकै हो जस्तो महसुस भएको उनले बताएकी छिन्। दर्शक महानुभावहरू, यता फेरि सरकार ढल्ने चर्चा चलिरहेको छ। गत असार 16 गते मध्यराति नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति हुँदै सत्ता साझेदार दलको जगमा नयाँ सरकार गठन भयो। यसका आधारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली असार 31 गते चौथो पटक प्रधानमन्त्री बने, तर सरकार गठन भएको 24 घण्टा नबित्दै सरकार लामो समय टिक्ने छैन भन्ने हल्ला सुरु भयो। त्यसपछि बारम्बार सरकार परिवर्तनको चर्चा हुने स्थिति बनेको हो। नेपाली काङ्ग्रेस एमाले बीच सत्ता साझेदारी भएपछि सत्ताबाट बाहिरिन पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अन्य नेताहरूले यो गठबन्धन लामो समय नटिक्ने सन्देह व्यक्त गर्दै आएका छन्। सरकार गठनको केही दिनमै कतिपय विश्लेषकहरूले पनि काङ्ग्रेस एमाले गठबन्धनको आयु गणना सुरु भएको तर्क समेत गरेका थिए। विपक्षी दलका नेता प्रचण्डले साउन 22 गते विराटनगरमा ओली सरकार धेरै लामो नजाने भविष्यवाणी गरेका थिए र पछि दसैँपछि सरकार ढल्ने दावी समेत गरेका थिए। प्रधानमन्त्री ओलीले भने पटक पटक सरकारको स्थायित्वबारे आश्वासन दिनु परेको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूको सहमति बलियो रहेको बताउँदै उनले कर्मचारी र सुरक्षाकर्मीका कार्यक्रमहरूमा समेत सरकार नढल्ने प्रष्ट बताउँदै आएका छन् र बारम्बार शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने भनेर बताइराखेका छन्। यसैबीच भदौ 10 गते काठमाडौँमा गौरा पर्व समारोहमा सत्ता साझेदार नेता विरुद्ध नाराबाजी भएपछि सरकार ढालिने चर्चा थप चुलिएको थियो। दसैँ र तिहारको आसपासमा पनि सरकार ढल्ने अफवाह बजारले तताएको थियो। चीन भ्रमण र belt and road initiative BRI सम्झौतासँग जोडेर पनि सरकार ढल्ने हल्ला 99% ग्यारेन्टीको रूपमा प्रचार गरिएको थियो। तर अहिलेसम्म दर्शक महानुभावहरू, त्यसैले केपी शर्मा ओलीले बारम्बार सरकार नढल्ने र स्थायित्व रहने र शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने बताउनु परिरहेको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई हटाउन खोज्ने प्रधानमन्त्री ओलीलाई के भन्नुहुन्छ? दर्शक महानुभावहरू, रवि लामिछानेको हिरासतको तस्बिर सार्वजनिक गर्ने डाक्टर निकोलस भूषाललाई प्रहरीले कारबाही गर्ने भएको छ। हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको फोटो सार्वजनिक गर्ने डाक्टर निकोलस भूषाललाई जिल्ला प्रहरी कार्यालय कास्कीले कारबाही गर्ने भएको हो। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै अनुसन्धानलाई नकारात्मक प्रभाव पार्ने गरी फोटो प्रकाशित भएको भन्दै प्रहरीले ध्यान आकर्षण भएको जानकारी दिएको छ। प्रहरीले फोटो सार्वजनिक गर्ने व्यक्तिलाई कारबाही गर्ने उल्लेख गरेको छ। प्रकाशन तथा सम्प्रेषण गर्ने कार्यमा संलग्न रहेको जो कोही व्यक्तिलाई पनि कानुनी दायरामा ल्याई कानुन बमोजिम अनुसन्धान तथा कारबाही गरिने र नेपालको संविधान एवं प्रचलित ऐन कानुन बमोजिम फौजदारी न्याय प्रणालीका मूल्य मान्यताको अनुसरण गर्दै तथ्य एवं प्रमाण मुख्य अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय कास्की सदैव प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, यता सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरिएको छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलले संघीय सांसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेको छ। उमागौरी सहकारी प्रकरणमा पोखरेल पत्नी अञ्जला सहित 26 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको छ। अञ्जला विरुद्ध मुद्दा दायर भएको र पोखरेल सार्वजनिक लेखा समिति सभापति भएकाले छानबिन प्रभावित भएको भन्दै माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्वेले राजीनामा माग गरेका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै नैतिकताका आधारमा राजीनामा दिन उनले आग्रह गरेका हुन्। दर्शकवृन्द, यता नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले सहकारी ठगी प्रकरणमा राम्रोसँग छानबिन गर्दा एमाले पार्टी नै सिद्धिने बताएका छन्। माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीले सहकारी ठगी प्रकरणमा छानबिन सुरु भएपछि नै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालिएको बताएका छन्। एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले यस्तो बताएका हुन्। सुदन किराँतीले सहकारी ठगी प्रकरणमा सबैभन्दा धेरै एमालेका नेताहरूको संलग्नता रहेको आरोप लगाएका छन्। उनले सहकारी ठगी प्रकरणमा राम्रोसँग छानबिन गर्दा एमाले पार्टी नै सकिने दावी गरेका छन्। उनले भने आजको सरकारको नेतृत्व गरेको पार्टी सहकारी राम्रैसँग छानबिन गर्ने हो भने यो पार्टी नै सिद्धिन्छ, सरकारको नेतृत्व गरिरहेको पार्टी मुख्य रूपले सिद्धिने। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डमाथि विभिन्न प्रकरणका आरोप लगाएको तर्फ लक्षित गर्दै उनले छानबिन गरेर कारवाही गर्न पनि चुनौती दिएका छन्।